झ्याप्प हानेर आएँ झ्याप्प। साथीले खाना बनाएर रहेछ। मान्छे त लगभग 20 जनाभन्दा बढी देखिरहेको। त्यहाँ के के नाङ्गै छ यार त्यो मान्छे त। हेर्नुहोस् न, माको यति धेरै त नदेखाइदिउँ फेरि होइन। हेलो गुड इभिनिङ गाइस, के छ खबर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ एकदम बबाल माहौल तातिरहेको छ, देख्नुहुन्छ। न्यु इयर पछि चाहिँ यस्तो देखिरहेको छ होइन। यो ठ्याक्कै एमआरएल भयो बस पार्क के भन्छ यो, त्यति धेरै मलाई नाम थाहा छैन। न्यु इयर पछि चाहिँ यस्तो देखिरहेको छ है त। ल हेर्न सक्नुहुन्छ यतातिर पुरै झिलिमिली झिलिमिली छ होइन। त्यहाँ पारी पटका पड्किरहेको छ, अहिले चाहिँ अलिक कम भएछ यार होइन। त्यहाँ चाहिँ पुरा पटका पड्किरहेको छ, यहाँ यसरी देखिरहेको छ दामी। मान्छेको यहाँ चलपल छ, पुरै झिलिमिली छ कि झिलिमिली, पुरै झिलिमिली छ साथी हो है। न्यु इयर पछि चाहिँ यस्तो देखियो त बवाल देखिरहेको छ। ल हेर्नुहोस्, न्यु इयर पछि देखियो यस्तो बवाल आदमी यहाँ यस्तो छ, के के छ होइन, यो के के यसको सेड्युल हो यो होइन। सेलिब्रेसन अफ इयर हर्स भनेर भनेको छ। अहिले चाहिँ यहाँ घोडालाई के के भनेर गरिरहेको छ कि यहाँ फेरि त्यस्तो यहाँ प्रत्येकको न्यु इयरमा कहिले के पर्छ कहिले के पर्छ होइन, यस्तै छ। कहिले ड्रागन आउँछ, कहिले घोडा आउँछ, कहिले सुँगुर आउँछ, के के आउँछ क्या, त्यस्तै रमाइलो छ होइन। देख्न सक्नुभयो तपाईँहरूले यहाँको भ्यू कस्तो देखिरहेछ भन्ने कुरा। मान्छेको चलपल पनि छ यहाँ, ठिकठाकै छ, मान्छेहरू घुमिरहेछन्। ल हेर्नुहोस्, फोटो खिच्ने भिडियो खिच्नेहरूको भिड लगाइरहेको छ यहाँ, मान्छेहरूको चलपल छ यहाँ। एकदम प्रोफेसनल क्यामराम्यान पनि हुनुहुन्छ यहाँ, पुरा फोटो हानिरहनु भएको छ होइन। एकदम प्रोफेसनल क्यामराम्यान हुनुहुन्छ यहाँ, कोही फोटो चाहिँ ठिकै हान्नु भएको छ, अब त्यति नराम्रो भन्नु मिल्दैन होइन, अब ठिकै छ भनौँ न, दामी नै हान्नु भएको छ। ओके, यति भन्दै तपाईँलाई मैले बाहिरको भ्यू देखाइरहेको छु होइन। यस्तो बवाल देखिरहेको छ कि आज यहाँ न्यु इयर पछि चाहिँ यस्तो झलक देखियो है त यहाँको। यो चाहिँ यस्तो पुरा बवाल झिलिमिली छ कि, बवाल झिलिमिली छ होइन, पुरा यस्तो झिलिमिली छ यो, पुरै चारैतिर झिलिमिली छ। मान्छेहरू हिँडिरहेको छन्, ट्याक्सीहरू हिँडिरहेको छ होइन। न्यु इयर पछि फाइनली ठ्याक्कै यस्तो देखियो होइन। म तपाईँहरूलाई यहाँको बारेमा थोरै देखाउँदैछु। यता पनि बस आइरहेछ, बसलाई चाहिँ कट्न दिउँ, त्यसपछि निक्लिउँला म। तपाईँहरू देखिहाल्नु भयो होइन न्यु इयर पछि कस्तो देखिरहेछ। यहाँको माहौलै छुट्टै छ कि यहाँ रातिको बेलामा हिँड्नुको मजै बेग्लै छ फेरि, यस्तो बवाल मजा आउँछ नि, पुरै झिलिमिली छ कि। यो रातिको अहिले 11 बजिसक्यो होइन। म अहिले ड्युटी जाँदैछु होइन, भर्खर अहिले उता ओटी सकेर ओटी जाँदैछु कि म अहिले। रातिको 11 बजिसक्यो होइन। यस्तो छ माहौल यहाँ। ल हेर्नुहोस्, ओ my God, पुरा बसहरू पनि कुदिरहेको छ ननस्टप होइन। यो त दिएकै बस हो, नाइट बस त अब नाइट बस पनि सुरु भइसक्यो 12 बजीदेखि 1 बजीसम्म चल्छ कि। डे बसहरू पनि 1 बजीसम्म चल्छ। 12 बजी त अब नाइट सुरु भइहाल्यो होइन। 11 बजीबाट नाइट बस सुरु हुन्छ। 12 बजिसक्यो, 12 बजी त झन् नचल्ने कुरै भएन। ल हेर्नुहोस्, पुरै झिलिमिली झिलिमिली छ। त्यही पनि मान्छेहरू यहाँ सबै मान्छेहरू हिँड्दैछन् फेरि। यी सब मान्छेहरू काममा जाने र आउने मान्छे मात्रै हुन्, अरू केही होइन। यहाँ घुम्न सुम्न आएका भन्ने के थोरै होला न अहिले, किनकि यति राति सुतिसकेका हुन्छन् क्या घुम्न आएको मान्छे होइन। त्यो यत्रो टाइम भइसक्यो नि त, त्यो भएर सुतिसकेका हुन्छन् अहिले चाहिँ घुम्न आएको मान्छे। ल हेर्नुहोस्, यो बस स्टपमा यसरी छ यहाँ रमाइलो, पुरै रमाइलोको साथ गजब चडक मडक जोडला के भनौँ अब सबै कुरा बवालै भयो होइन। अब के गर्नु यार, नाच्नु मन लाग्छ, एक्लै नाचेर नहुने। त्यता फेरि रन्काएर हिँडेको यार, यसलाई छोडिदिनु पर्छ, पेलिदिन्छ फेरि यसले। हामी पनि बाटोमा छौँ फेरि, म त क्यामेरा तेर्साएर हिँडेको छु, केही भयो भने फेरि म आएको छौँ, फेरि भिडियो प्रुफ हुन्छ। म चाहिँ पनि भनेर भन्न मिल्दैन, त्यतिसम्म त हुँदैन होइन। एउटा कुरा के चाहियो नि त प्रुफ त। यहाँ अब टक्क केटीसेटी लिएर घुमिराखन् साथीहरू मान्छेहरू होइन, सबैलाई देखाउनुहुन्न, यस्तै हो ठाउँ यस्तो छ त। अनि के गर्नु, झिलिमिली झिल्ला यहाँ त पुरै आफै मन बिग्रिहाल्छ क्या, चञ्चल हुन्छ मन, मन चञ्चल हुन्छ, त्यही भएर सबै हिँडिरहेको हुन्छन् कि। त्यसैले म पनि अब हिँड्दैछु, मन चञ्चल भइरहेको छ। मैले त्यति साह्रो त भएको छैन, तर ठिकै छ। न्यु इयरले गर्दा फेरि ढिलो हुन्छ कि बन्द, म पनि लगभग फेरि पुगिहालेँ कि। अब यस्तो छ, अब छिटो आइहाल्यो, अब केही छैन त्यस्तो बाँकी विशेष देखाउनुलाई। अब यही हो यहाँको एकदम देख्नुभयो नि तपाईँहरूले। ल हेर्नुहोस् त्यो मान्छेहरू पनि देखिरहेको त्यहाँ के के नाङ्गै छ यार त्यो मान्छे त। हेर्नुहोस् न, माको कसम यति धेरै त नदेखाइदिउँ फेरि होइन, उसको प्राइभेसी हो नि हो। फेरि भोलि आएर मलाई क्यामेरा चेक गरेर फेरि माको कसम फेरि यहाँ त गाह्रो पार्छ नि त, त्यही भएर त्यति धेरै चाहिँ नदेखाइदिउँ। तर अलिअलि त फेरि पेलिदिइहाल्छु म। कस्तो सिसा हालेको भने यार, सबै बाहिर छर्ल नै देखिरहेको छ यार। थोरै मान्छे हुन् त भाउरे, यहाँ त मान्छे त कति छन् कति यार।
मैले तपाईँहरूलाई मात्रै भने, यो कुरा कसैलाई नभन्नु है। मान्छे त लगभग 20 जनाभन्दा बढी देखिसकेँ मैले। कसम गाह्रो छ हौ, गाह्रो। कसैलाई नभन्नु है तपाईँहरूले चाहिँ। देख्नु भएको नि कस्तो ठाउँमा छु म। यत्तिकै माइन्ड फ्रेस हुन्छ क्या, यत्तिकै एक्लै हिँडे पनि माइन्ड फ्रेस हुन्छ कि बोर भइरहेको बेला। पुरै झिलिमिली झिलिमिली झिल्लो छ। अब यहाँ हेर्नु न, अब यहाँ के के भन्नु हो अब यहाँ। अब यसलाई भने प्लिज do not touch भने होइन, बी केयरफुल इलेक्ट्रिक ओ। यहाँ यो उसमा पुरै यसरी लाइट बालिराख नि त, त्यही भएर चाहिँ इलेक्ट्रिक सर्ट हुनसक्छ भनेर पनि हो। यसमा चाहिँ नगर भनेको काम चाहिँ फेरि नेपालीहरूले उपद्रव हुन्छ नि त गर्ने, त्यही हो। म चाहिँ गर्दिनँ किनकि सेफ्टी फर्स्ट हो यार। अहिले यहाँ करेन्ट लाग्यो भने फेरि नगर भनेको भनाइ छ त्यहाँ होइन, अहिले मलाई करेन्ट लाग्यो भने जिम्मेवारी को हुन्छ? मै हुन्छु नि त त्यसको स्वयं। अब यहाँ मलाई फेरि देख्दा पनि देख्दैन कसैले, सितिमिति क्यामेरा चेक गरेर क्यामेराको मान्छेले मात्रै देख्छ मलाई, अरू कसैले देख्दैन। त्यो मोनिटर गरेर बसिरहेको हुन्छ नि सिसिटिभीमा, त्यसले मात्रै देख्छ मलाई। पुरा फायरिङ ऊ भइरहेको थियो कि यार, फायरवर्क चलिरहेको थियो। यहीभित्र मेरो होइन, ऊ त्यो माथि चाहिँ स्विमिङ पुल छ होइन, ठ्याक्क त्यो चोक जस्तो छ नि त्यसमा स्विमिङ पुल छ। अरू माथि धेरै छैन, यो अल्गो छैन धेरै। ल कति होला यो, 50 तला के होला, धेरै छैन अल्गो, 50 तला मात्रै यो, धेरै अल्गो छैन यो। अब तपाईँलाई थाहै छ त फेरि विदेशतिरको बिल्डिङ भनेको 50 तला भनेको त नर्मलै होइन, केही छैन। ऊ त्यो देख्नु भएको नि तपाईँहरूले, त्यो चाहिँ मकाउ टावर हो। यो मकाउ टावर चाहिँ बवाल चाहिँ ऊ त्यहाँ लिफ्ट पनि माथि एलिभेटर माथि गइरहेको छ त्यहाँ, त्यो छ होइन। यहाँ देख्नुभयो नि झिलिमिली झिल्ला, यहाँ यस्तै झिलिमिली हो। अब मेरो काम चाहिँ ऊ त्यहाँभित्र हो मेरो काम। अब काम पनि गएर फेरि कुर्सीमा चट्ट बस्ने हो। अब यस्तै छ के गर्नु होइन। अब जस्तो भए पनि अब ओटी गरेर आइएछ, ड्युटी गरेर दिन्छ। अब एक झप्का फेरि हान्नै मन लाग्छ क्या। अब के गर्ने भनेको सक्दैन शरीरले, के गर्ने, सुत्नु परेन भने क्या, बाँच्नु त पऱ्यो त। झ्याप्प हानेर आएँ, झ्याप्प साथीले खाना बनाएर रहेछ, झ्याप्प हानेर आएँ। बाहिर खाँदाखेरि मलाई खानै मन लाग्दैन क्या किनेर, मतलब पैसाको लोभले भन्दा नि गुलियो हुन्छ कि खाना नै गुलियो हुन्छ। अनि गुलियो खाना कसरी खाउँ म जिन्दगीमा? मैले सुगर नखाएको मान्छे, चिनी नखाएको मान्छे होइन म। अनि अर्को त्यो गुड भन्छ नि, भेली भन्छ अब त्यो त भेली नखाएको मान्छे आफै भन्नु न, म चिया पनि खाँदिनँ कि म त्यति धेरै। कहिले काहीँ साथीहरूसँग भेटेर एक दुई खायो भने खाइयो, नत्र म चिया समेत नखाने मान्छे। अनि त्यो कुराकानी है त। अब ढोका लक लगाएको किन यतापट्टि लगाएर बर्बाद हुन्छ फेरि, एक राउन्ड पुरै घुम्नुपर्छ। नलगाएको भए हिँडेर छिर्छु म। अब मेरो ड्युटी गर्ने ठाउँ आइसक्यो भनौँ लगभग। बाहिरको नजरा हेर्नुहोस्, टाइम कति भयो यार, आज छिटो देखाउन त मन थियो, अब टाइमले फेरि साथै दिन्न कि। ठ्याक्कै पोखराको फेवाताल जस्तो छ कि, ठ्याक्क बिचमा टापु छ होइन, टापु छ बिचमा, टक्क हेर्नुहोस् न दामी छ क्या, वरिपरि पानी छ। त्यो पारीको चाहिँ पुल हो होइन, बस हिँड्ने। अब यो चाहिँ मकाउ टावर भइहाल्यो। यताको चाहिँ यो चाहिँ त्यो चाहिँ पारीको डाँडा हो, त्यो बाह्रको डाँडा। अनि त्यो पारीको एउटा ठाडो बिल्डिङ देखियो नि यो ठिङलिङ, यो फेरि चाइना हो, चाइना। यस्तो बिल्डिङ चाहिँ चाइना मात्रै हुन्छ, तपाईँहरूलाई पनि थाहै छ त्यो कुरा। त्यसो भएको हुनाले चाहिँ म चाहिँ आइसकेँ, म भट्टाउँदै आइसकेँ, यहाँ पुगिसकेँ। अब म चाहिँ जानुपर्ने हुन्छ, मसँग 5 मिनट 7 मिनट मात्रै बाँकी छ। 1 मिनट छिटो पुगेँ भयो, म धेरै छिटो पनि जानु पर्दैन। ल हेर्नुहोस् यहाँ फेरि घोडाको यस्तो छ, सर घोडाको पुरै यस्तो यहाँ रोमाञ्चक। यसमा बसेर टक्क घुम्ने हो कि, घुम्छ होइन, टक्क बस्ने घुम्ने। यहाँ त आम्मा स्याउ पनि छ त हो, के हो यो, स्याउको कि के हो यो? स्याउ नै हो यार यो त। ए बाबा हो, स्याउ पनि राखिदिइसक्यो हो, स्याउ पनि राखिसक्यो विदेशीले यो समुद्रमा। ए भगवान्, यो त समुद्र हो यो, यता समुद्र छ, यता स्याउको बुढा छ। ए भगवान्, सकिन्छ त अब। अब भाटा ल्याउनु परेन, हाम्रा नेताहरूलाई भाटै हान्ने हो, अब भाटा हान्ने हो, भइसक्यो खोडा सोडा सब भइसक्यो, भाटा हान्ने हो, भाटा भाटा हान्ने हो, भाटाले उकडा भाटा हान्नुपर्छ। अब यो पुल तपाईँहरूले देखिराख्नु भएको होइन, यसलाई म खासै धेरै देखाउँदिनँ। ल हेर्नुहोस्, यो पुल भनेको कहाँसम्म छ कहाँसम्म आँखाले देख्नेसम्म। यता फेरि पारी पडाङ पडाङ पड्किरहेको छ कि पड्काहरू, सुन्नुभयो होला आवाज। ओहो यहाँनिर हेर्नु, ए अलि माथि माथि पड्कान, ए।
भोसडीको आँखा। ल हेर्नु त, पड्काइ चाहिँ देख्दिनँ म त एउटा। कता पड्काउँछ हौ? ल ठिक छ, त्यो पारिपट्टि पड्काएको त्यही भएर यता नदेखेको। ल ठिकै छ साथी हो, म यसको एक राउन्ड पनि हानिहालेँ यो बिल्डिङको। लगभग 10 मिनट मेरो यतै खर्च भयो। अब म छिटो जान्छु यहाँ, छिटो गएर भित्र बसिहाल्छु है। बाँकी कुरा फेरि गर्दै गरौँला होइन। तपाईँलाई के कस्तो लाग्यो ट्याक्क भन्न चाहिँ नछुटाउनु होला। हस्, टाटा बाई, गुड नाइट।